भोले बाबा के प्यारे, हे प्रिया, हाम्रो मुलुक आज चौबाटोमा खडा भएर अल्मलिरहेको छ। जुन बाटो समाते पनि धराप छ, अर्कै शक्तिले कराप्प गर्ने अवस्था सिर्जना भएको छ। महाशक्ति राष्ट्रहरूको लालीपपमै धुलमुलिरहेको छ। बाठा टाठा लाउके र टाउकेहरू फेरि नानीदेखि लागेको बानीमै कालो कसरत गर्न लागिरहेका छन्। बुद्धि भ्रमित भएपछि के गर्छन् त? जेनजी युथ फोर्स चाहिँ नाक होक्र्याएर गर्दन फुलाएर ढ्वास दिन र बदबुहास फैलाउनमै व्यस्त भइरहेका छन्। आफू जन्मेको धरतीमा छाती फुलाएर हिँड्ने सामर्थ्य चाहिँ राख्ला जस्तो लागिरहेको छैन। गीत गाउनेको बोली सुसेलीबाट थाहा हुन्छ भन्ने जस्तै आफ्ना सचिवालय, जनसम्पर्क कार्यालय र आफ्नो मुखपत्र नराखिकन बौखलाहटमै समय बिताइरहेका छौँ। आफ्नो मुलुकको मूल मर्म, कर्म र धर्मलाई ख्याल नै नगरी छुपे रुस्तम दौडमै व्यस्त भइरहेका छन्। आफ्नो मुलुकको परम विशेषता र महत्त्वपूर्ण गुणहरूलाई संरक्षण र सम्वर्धन गर्ने मतीतिर गएकै छैन, जान चाहिरहेकै छैन। गाईमारी गधाहरूलाई नै पोस्ने प्रवृत्ति त यथावत नै रहिरहेको छ। यसैलाई भन्छ गधा 25 उमेर गएकै छैन, सत्ता चलाउन अग्रसर भइरहेका छन्। डिजिटल दुनियाँमा वाइफाईको पावर टावरमा पुर्याउनु पर्छ भन्ने कुरामा हेक्का नै आइरहेको छैन यी नयाँ पुस्ताहरूलाई। दिन दहाडै डकैती जस्तो गरेर महँगो वाइफाईलाई सस्तो गराउने कुरामा यिनका ध्यान गएकै छैन। पर्दा पछाडिको कालो शक्तिले नयाँ कालमा नयाँ षड्यन्त्रद्वारा देश कब्जा गर्ने कालो कसरत यिनले बुझेकै छैन, बुझ्न चाहिरहेकै छैन। यी अर्काका लैलैमा बगिरहेका छन्, सतबाट डगिरहेका छन्। पर्दा पछाडिको कालो शक्तिकै पिछलग्गु भइरहने हरकत नै युवा शक्तिले देखाइरहेका छन्, देखाउनै चाहिरहेका छन्। जेनजी पुस्ताका हजुरआमाले पनि झारो टार्ने भाषण फलाकेर मुलुकलाई अल्मल्याउने धृष्टता नै दर्शाइरहेका छन्। उनले भन्ने सक्ने कुरा त भने नै, त उनमा पनि सबै सामर्थ्य कहाँ छ त? बिचरा छिन्, हजुरआमालाई पुर्याएको छ, यो त राम्रै कुरा हो, सुन्दर कुरा हो, तर हजुरआमा पनि बिचरा छिन् भन्ने कुरा उहाँकै भाषणबाट प्रष्ट भयो, दर्शाइरहेकै छन्। हे दैव शिव अरे उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्रै देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य कुप्रथा।